म डाक्टर भुपेन्द्र कुमार बस्नेत, म पेट तथा कलेजो रोग विशेषज्ञ। यो दिसामा रगत जाने, हेर्नुहोस्, देखिने गरी रगत जान्छ, रातो नै देखिन्छ, कहिलेकाहीँ कहिलेकाहीँ नदेखिने गरी पनि रगत जान्छ, कहिलेकाहीँ कालो दिशा आउँछ, त्यो पनि रगत नै। पेटमा हाम्रो खाने नली हुन्छ जसलाई हामी डाइजेस्टिभ ट्र्याक भन्छौँ, त्यो मुखबाट सुरु हुन्छ, निल्ने नली हुन्छ, स्टोमाक हुन्छ, सानो आन्द्रा ठुलो आन्द्रा हुँदै त्यो मलद्वारमा गएर सिद्धिन्छ। अब यो कुनै पनि ठाउँमा केही किसिमको समस्या भयो भने त्यहाँभित्र चाहिँ कहिलेकाहीँ ब्लिडिङ हुन्छ, त्यो भित्र त्यो आन्द्रामा भएको ब्लड चाहिँ बाहिर दिशामा निस्किन्छ। त्यो धेरै आन्द्राको धेरै माथिल्लो भागमा भयो भने त्यो दिशा पचेर जाँदा कालो आउँछ, तर आन्द्राको तल तल ठुलो आन्द्रा दिशा गर्ने छेउछाउमा भयो भने चाहिँ दिशामा रातो रगत आउँछ। अब यसै दिशामा धेरै रगत आउनेमा मान्छेले भन्नुहुन्छ बिरामीहरूले पाइल्स हो भनेर। पाइल्स पनि एउटा इम्पोर्टेन्ट कज हो, जहाँ दिशा घरको वरिपरि रगतको नसा फुलेको हुन्छ र त्यो तन्दाखेरि बल गर्दाखेरि फुट्छ, फुटेपछि रातो रगत चाहिँ बाहिर निस्किन्छ। तर त्योभन्दा थुप्रै अरू कारणहरू पनि छन्। त्यसमा हामीले बिरामीहरूले धेरै दुःख पाएको, एकचोटि सुरु भएपछि लामो समयसम्म रहने, निको नहुने रोग चाहिँ एउटा इन्फ्लामेटरी बाउल डिजिज भन्छ। त्यो इन्फ्लामेटरी बाउल डिजिजमा चाहिँ दुई किसिमका रोगहरू हुन्छ। त्यसमा चाहिँ अल्सरेटिभ कोलाइटिस भन्ने हुन्छ एउटा चाहिँ क्रोन्स डिजिज भन्ने हुन्छ। र त्यो दुईटा रोगमा पनि अल्सरेटिभ कोलाइटिस भन्नेमा चाहिँ धेरै आन्द्रामा भित्र अल्सरै अल्सर हुन्छ, घाउहरू हुन्छ र त्यो घाउले गर्दाखेरि कहिलेकाहीँ अलिअलि रगत आउने, दिशामा मिसिएर आउने, कहिलेकाहीँ पुरा रगतै मात्र दिशा आउने, यस्तो किसिमको समस्याहरू देखिन्छ। त्योभन्दा अरू जस्तै आन्द्राहरूको क्यान्सर भयो, ठुलो आन्द्राको खास गरी क्यान्सर भयो भने त्यहाँबाट चाहिँ ब्लिडिङ भएर रगत आउँछ। कहिलेकाहीँ ठुलो आन्द्रा सानो आन्द्रामा रगतको नसाहरू नर्मल भएर एबनर्मल हुन्छ, एबनर्मल भएर फुट्दा पनि रगत आउँछ। यी विभिन्न कारणमध्ये सिरियस कारण एउटा क्यान्सर हो। दिशामा रगत आयो भने जहिले पनि पेटको इन्डोस्कोपी, कोलोनोस्कोपी गरेर कहाँबाट आएको भन्ने पत्ता लगाउनुपर्छ। र त्योभन्दा अर्को जुन कुरा मैले भने इन्फ्लामेटरी बाउल डिजिज, त्यसमा अल्सरेटिभ कोलाइटिस र क्रोन्स डिजिज हुन्छ। यो अल्सरेटिभ कोलाइटिस धेरै जसो मानिसहरूमा देखिएको छ। यो रोग पत्ता लगाउनको लागि दिशा गर्ने ठाउँबाट दूरबीन राखेर जसलाई कोलोनोस्कोपी भनिन्छ त्यो गरेर हेर्न पर्छ। इन्भाइरोमेन्टल फ्याक्टर छ, वान अफ the factor चाहिँ जेनेटिक फ्याक्टर पनि हो र यो चाहिँ परिवारमा अथवा त्यो रोग भएका फ्यामिलीमा चाहिँ अलिकति बढी देखिएको छ। लक्षण चाहिँ विभिन्न रोग अनुसार फरक फरक लक्षण हुन्छ, तर इन्फ्लामेटरी बाउल डिजिजमा चाहिँ पेट दुख्ने, पटक पटक दिशा लाग्ने, थोरै दिशा हुने, त्यसमा मासी अथवा रगत मिसिएको दिशा हुने, कहिलेकाहीँ एकदम धेरै नै पेट दुखेर आउने, रातो रगत नै रगत मात्रैको थोरै थोरै रगत मात्रै दिशामा आउने किसिमका समस्याहरू हुन्छ। तर अब क्यान्सरहरू अरू रोगमा कहिलेकाहीँ पेटमा छाम्दा डल्लो हुने, रगतको शरीरमा कमी हुने, रगतको कमीले गर्दा शरीर कमजोर हुने, काम गर्न गाह्रो हुने, थकाइ लाग्ने यस्ता समस्याहरू पनि देखिन्छ। त्यो मिडिल एज पिपुलहरूमा धेरैसम्म यो चाहिँ रोग देखिएको छ र यो रोग चाहिँ नेपालमा पनि बेसिकल्ली यो धेरै चाहिँ वेस्टर्न कन्ट्रीमा धेरै छ, तर यसको प्रकोप चाहिँ नेपाली कम्युनिटीमा पनि हाम्रो पपुलेसनमा पनि बिस्तारै बढ्दै गइरहेछ। यो चाहिँ के भने अहिले हाम्रो जुन प्रविधि आछ, नयाँ नयाँ प्रविधि, रोग पत्ता लगाउने प्रविधिले पनि होला। पहिले पहिले दिशामा रगत आयो भने मान्छेले बाहिरबाट मात्र हेरेर उपचार गर्न सकिन्थ्यो भने अहिले पेटमा आन्द्राभित्रै इन्डोस्कोपी, कोलोनोस्कोपी गरेर हेर्न सकिन्छ, त्यसलाई बायोप्सी गरिन्छ, त्यो मासुको जाँच हुन्छ। त्यसले गर्दाखेरि रोग पत्ता लगाउन सजिलो भएकोले पनि हो। फेरि यो रोग कस्तो हुन्छ भने एकचोटि भइसकेपछि लामो समय औषधि खानुपर्ने हुन्छ, नियमित जाँच गर्नुपर्ने हुन्छ, लामो समय औषधि खानुपर्ने हुन्छ र कसै कसैलाई यति सिभियर हुन्छ कि ज्यानैसम्म जानेसम्म ज्यानको जोखिम हुन्छ र लामो समय रहँदा यसमै पनि लामो समयपछि क्यान्सर डेभलप गर्ने सम्भावना रहन्छ। हुनुभन्दा पहिले बच्ने खासै उपाय छैन यसको, तर भइसकेपछि चाहिँ कस्तो भने चिकित्सकको सल्लाह अनुसार नियमित जाँचहरू गरेर, नियमित औषधि खाएर, नियमित फलोअपमा बस्नु चाहिँ जरुरी हुन्छ। जस्तै यो रोग लाग्यो भने बिरामीहरूलाई नेपालमा धेरै दुःख छ, किनभने यो रोग लागेपछि कोलोनोस्कोपी गरेर हेर्नुपर्छ। कोलोनोस्कोपीको सुविधा नेपालको सबै भागमा छैन, सबै चिकित्सकहरू त्यसमा दक्ष छैनन् अनि सबै ठाउँमा छैन। मान्छेलाई सुविधा सम्पन्न ठाउँमा जानुपर्छ। वान्स डिजिज डायग्नोस भइसकेपछि औषधि खानुपर्छ। केही औषधिहरू निकै नै महँगा छन् र केही औषधि नेपालमा पाइँदैन। त्यसले गर्दा कति बिरामी त इन्डियासम्म जानु परिरहेको छ। हामीले त्यो औषधि इन्डियाबाट बिरामीले आफै औषधि ल्याइरहेको छ, तर नेपालको मार्केटमा त्यो औषधिहरू नहुँदाखेरि बिरामीले रोग पत्ता लागेर पनि धेरै दुःख भोग्नु परेको अवस्था चाहिँ छ यसमा।